नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीति फरक ढङ्गबाट अघि बढिरहेको छ। चुनाव पछि पनि सरल र एउटा बाटो यसले पक्रिन सकिरहेको छैन र अब राष्ट्रिय सभाको निर्वाचनपछि प्रक्रियाहरू अघि बढ्नेछन् भनेर एउटा अनुमान गरिएको छ। तर यो बाटो कति सरल र कति सहज होला अहिलेको लागि अनुमानकै विषय बनिरहेको छ। समीकरणहरू कस्ता बन्नेछन् र कस्तो खालको सरकारको स्वरूप बन्नेछ भन्ने कुराको बारेमा एउटा सामान्य अनुमान त छ, तर त्यसले एउटा प्रष्ट तस्बिर र खाका चाहिँ बनिसकेको छैन। आज हामी अलिकति फरक खालको बारेमा कुराकानी गर्न कोसिस गरिरहेका छौँ। राजनीतिले लिइरहेको कोर्सले के सङ्केत गरिरहेको छ भन्ने बारेमा मूलत बढी चर्चा गर्नेछौँ र यो मूलधारको राजनीतिभन्दा अलिकति पर अर्को किसिमको राजनीति गरिरहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। त्यसबारेमा हामीसँग आज कुराकानीको लागि व्यक्ति चिर परिचित डा. प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। पार्टी चाहिँ अलिकति चिर परिचित छैन, एकिकृत राप्रपा राष्टबादी, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
ठिक भने कि गलत भने डाक्टर साहब?
तपाईँले ठिकै भन्नुभयो, ठिकै भन्नु। पार्टी नयाँ हो, 6-7 महिना मात्रै भयो, त्यसैले नयाँ नै हो।
अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, धेरै बेर सम्झिन गाह्रो पऱ्यो मलाई पार्टीको नाम।
त्यो पार्टीको नाम चाहिँ कतिपयले अलि अलि गाह्रो गाह्रो भयो भनेर भनिरहेको छन्, त्यसको बारे विचार गर्दैछौँ।
यो चाहिँ नि पार्टी फेरि तपाईँ पुरानो राप्रपाबाट फुटेर नयाँ पार्टी बनाएको, आम मानिसले हेर्दाखेरि त चोइटिएको, सानो टुक्रिएको सानो पार्टी भनेर नाम चाहिँ एकिकृत राप्रपा राष्टबादी भन्नुभएको छ। पार्टी फुट्ने अनि पार्टीको नाम चाहिँ एकीकृत राख्ने। फेरि
एकीकृत भनेको हामीले अब जुन कारणले गर्दाखेरि म त्यहाँबाट निस्किनु पर्यो, त्यो परिवेशमा त्यहाँबाट निस्कने अरू सबै साथीहरूलाई पनि लिएर खडा गरेको हुनाले यसलाई एकीकृत राख्ने कि भन्ने कुरा भएको हो। अब त्यसको चाहिँ त्यो ठिक बेठिक भन्ने चाहिँ अझ कतिलाई चाहिँ तपाईँले भने जस्तै प्रश्न आइरहेछ।
यो नाममा मात्र एकीकृत भयो कि तपाईँले सोचे जस्तो त्यहाँबाट निक्लेका सबै साथीहरूलाई जोडेर एउटा एकीकृत गर्छु भन्ने तपाईँको सपना पनि साकार भयो?
होइन, धेरैलाई जोडिएको छ, जोडिन्छन् पनि, बिस्तारै हामी जोड्छौँ।
जोडिएकाहरू फेरि छुटिएछन् फेरि।
त्यो पनि ठिकै हो, तपाईँले त्यो भने पनि ठिकै हो। जोडिएर आएको पनि अब फुट्ने भन्दा पनि उहाँ अर्कोतिर जानुभयो। अब मेरो शुभकामनै दिएको छु, त्यही हो त्यो जानेलाई।
तपाईँ पनि विद्वान नेता, उहाँ पनि विद्वान नेता भनेर विद्वान विद्वान एउटै चाहिँ
अब के, अब उहाँलाई बाहिर जानु मन लाग्यो, बाहिर जानुभयो, अर्को जानुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमै जानुभएको छ। मेरो त मैले भनिहालेँ नि तपाईँको चाहिँ शुभकामना र त्यो ठाउँमा शुभकामना र त्यो ठाउँमा उहाँको त्यही बसाइ चाहिँ स्थायी होस् भन्ने मेरो शुभकामना।
जाँदाखेरि पनि कहाँ जानुभयो,
त्यति
जाँदाखेरि पनि कहाँ जानुभयो भने तपाईँको व्यक्तिगत रूपमा त पशुपति शमशेर राणासँग त्यति राम्रो सम्बन्ध होइन
होइन, व्यक्तिगत असाध्यै राम्रो छ पशुपतिजीसित। हामी त तपाईँको 30औँ वर्षको साथीहरू हौँ, व्यक्तिगत we are very good friends, अहिले पनि छ।
अहिले पनि। तपाईँ छुट्दाखेरि नि तपाईँले एउटा कारण के देखाउनु भएको थियो भने यो राप्रपाले चुनाव चिन्ह चाहिँ हलो लिनुपर्छ, हलोमा धेरै ठुलो दम छ भनेर तपाईँ भन्नुभएको थियो। छुट्नुभयो, आउनुभयो, पार्टीको चुनाव चिन्ह यो हलोले पनि उद्धार त गरेन नि अहिले।
होइन, यो हलो एउटा ब्रान्ड हो अघि, हरेक पार्टीको जस्तो सूर्य भनेको छ, रुख भनेको छ, it's a brand हो। र त्यो हामी एक भएर हामी त्यो बेलामा जान सकेको भएर जुन बेलामा महाधिवेशन अगाडि गरेका हाम्रा समझदारीहरू प्रतिबद्धताहरूलाई लागू भएर त्यो हलो लिएर जान सकेको भएदेखि आज हामी तेस्रो पार्टी, तेस्रो शक्ति हामी नै हुन्थ्यौँ, त्यसो शङ्का छैन। तर जब त्यो भएन भनेदेखि चाहिँ अनि हलोले मात्रै पनि काम गरेन। फेरि हलोमा पनि के भइदियो भनेदेखि चाहिँ दुईवटा हलो भइदियो। नेपालको यो निर्वाचन आयोगले हामीले दिएको थियौँ पहिले उहाँहरूलाई निवेदन दिँदाखेरि ल हलो चिन्ह तपाईँहरूले पाउनुभयो भनेर उहाँहरूले मुखले भन्नुभयो। तर पछि गएर अब के दबाब पर्यो अथवा कहाँ के पर्यो उहाँहरूको अब त्यो मलाई थाहा छैन। दुइटालाई हलो दिनुभयो, एउटालाई चाहिँ गोलाकारभित्रको हलो र एउटालाई चाहिँ चार कुनाभित्रको हलो गरेर चिन्ह भनेको स्पष्ट हुने र कन्फ्युज नहुने चिन्ह दिनुपर्ने हो निर्वाचन आयोगले, होइन? त्यही प्रिन्सिपललाई नै उहाँहरूले
एउटै चुनाव चिन्ह भनेको तपाईँले मात्रै हलो पाउनु भएको भए अलिकति सुधार हुन्थ्यो मतमा।
हलो मात्रै धेरै कन्फ्युजन भयो। अहिले त तपाईँको हजारौँ त दुइटैमा लागेको छ। अहिले हेर्नुभयो भनेदेखि हजारौँ हजार मत चाहिँ दुइटैमा लागेको छ।
तर हाम्रो ट्र्याक रेकर्ड हेऱ्यो भने फुटेर गएका पार्टीहरूको भलो कहाँ भएको छ र?
अहिलेभन्दा धेरै राम्रो हुन्थ्यो अघि, धेरै राम्रो हुन्थ्यो। अब त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ त्यो चाहिँ मलाई चाहिँ निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले बेसिक चिन्ह दिँदाखेरि कन्फ्युजन नहुने गरेर दुईवटा पार्टीलाई चिन्ह दिनुपर्ने कन्फ्युजन हुने गरेर चिन्ह दिएर आफ्नो जिम्मेवारी वास्तवमा चाहिँ उहाँहरूले पुरा गर्नु भएन।
अहिले यस्तो लाग्दैन तपाईँलाई कि फुटेर गलत गरिएछ, नफुटेको भए?
नो, होइन। किनभनेदेखि तपाईँको जुन कुराहरू, जुन मूल्य मान्यता अथवा जुन कुराहरू समझदारी भएको महाधिवेशन हुने बित्तिकै भन्ने गर्ने भन्ने कुरा भएको त्यो कुराहरूलाई उपेक्षा हुनु र बेसिक कुराहरू तपाईँको शासनमा जाने नजाने कुन शर्तमा जाने भन्ने कुरामा कसैलाई थाहै नदिकन जुन क्रियाकलापहरू भयो नि, म धेरै धेरै कुरा त्यो कोट्याउन चाहन्न अहिले।
ठुलो ठुलो सैद्धान्तिक विमति त थिएन नि डाक्टर साहब तपाईँहरूको फुटमा त फेरि।
सैद्धान्तिक विमति भन्दा पनि तपाईँको सैद्धान्तिक विमति नीतिगत विमति त भयो। नीतिगत विमतिमा अब त्यो सीमाकै बारेमा कतिपय कुराहरूमा हामीले कसरी जाने भन्ने कुराहरू जुन भएको थियो त्यसमा वास्तवमा कुनै छलफल नभइकन रेडियोबाट मात्रै सब समाचार सुन्नुपर्ने स्थिति आएपछि अनि त्यसपछि के भनेदेखि यो तरिकाले यो शैलीलाई सँग फेरि जुझेर यो शैलीसँग आफ्नो शक्ति नकारात्मक कुरामा मात्रै प्रयोग गर्नुभन्दा त्यसलाई लिएर जे जति शक्ति र ऊर्जा छ त्यसलाई सकारात्मक रूपमा चाहिँ नयाँ सङ्गठन खडा गरेर जानु उपयुक्त भन्ने सम्झेर धेरै साथीहरूको त्यही राय भएर आएको।
र लड्नुभयो चुनावमा, तपाईँ लड्नुभयो, पशुपतिजी लड्नुभयो, कमल थापाजी लड्नुभयो, तिनटै लड्नुभयो र डङरङ्गै लड्नुभयो,
तिनटै लडे, तिनटै लड्नुभयो, तिनटै लड्नुभयो।
बेसकन लड्नुभयो।
त्यसैले त्यसकारण अब यो त यथार्थ हो नि त, यसलाई त
अब के, अब सब तपाईँहरू यो रियलाइजेसनको फेजमा आइपुग्यो हो, साह्रै गलत गरिएछ लडेर।
होइन गलत जे त्यो बेलामा म यसमा कन्भिन्स के छु भनेदेखि जुन कारणले गर्दाखेरि मैले छोड्नु पऱ्यो त्यहाँ, नभए त म त मानेरै आएको हो नि तपाईँको, म त अध्यक्षलाई मानेर चाहिँ अध्यक्षज्यू भनेर सबै गरेरै आएको हो नि। अनि म मात्रै होइन, पशुपतिले किन छोड्नु पऱ्यो पशुपतिजीले होइन भन्दाखेरि त फन्डामेन्टल्ली त्यहाँको जुन तपाईँको कार्यशैली र त्यहाँको जुन
समस्या केमा पर्यो त?
समस्या चाहिँ यो कुरामा अहिले यो अब यो बितेका कुराहरूमा कुनै प्रकारको किताब पढ्यो भने लेखौँला, हेर्नुहोस् यो कुरामा अहिले यो
एक लाइनमा ट्वाक्क दिने मान्छे हो नि तपाईँ त
होइन यो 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 तितो कुराहरू किन भन्नु, तर बेसिक कुरो मूल्य र मान्यतामै फरक पऱ्यो तपाईँको, मूल्य र मान्यतामै फरक पऱ्यो।
कमल थापासँग। चुनाव लड्नुभयो, चुनाव लड्दाखेरि तपाईँलाई एउटा अफर थियो, सूर्य चिन्ह लिएर लड्नुहोस् डाक्टर साहब, हामी सहयोग गर्छौँ भनेर ओलीजीले भन्नुभएको थियो। समाचार त्यही पढ्यौँ हामीले, लड्नु भएन।
होइन, म तपाईँको म वामपन्थी भनेर कुनै पन्थी होइन, वामपन्थी हुँदै होइन म, होइन। हुन त नेपालमा वामपन्थीहरूको वाम भन्ने शब्द कुनै अर्थै छैन नेपालमा, शक्तिपन्थी हुन् सबैजना है। तर जेसुकै होस्, एउटा जो ब्रान्ड लिएर जुन उहाँहरू आउनुभएको छ त्यसमा चाहिँ म त्यसका कतिपय मार्क्सवादका कतिपय कुराहरूमा मानवतावादी मूल्य मान्यता मानवतावादी कुराहरूमा कतिपय कुराहरूमा चाहिँ तपाईँको जुनसुकै राजनीतिकले पनि अहिले वास्तवमा ती कुराहरू चाहिँ
त्यो सूर्य चिन्ह लिएपछि आफ्नो स्वत्व गुमाइन्छ भन्ने लाग्यो तपाईँलाई?
पनि एउटा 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 थिङ्किङ आइडेन्टिटी एउटा नै फरक हुन्छ नि त, त्यो गर्ने पक्षमा छैन।
कुनै बेलाका तपाईँका साथी हृदय त्रिपाठी सूर्य चिन्ह लिएर चुनाव लडे,
होइन, हृदय त्रिपाठीजीलाई म सम्मान गर्छु, उहाँको आफ्नो निर्णय हो, उहाँको आफ्नो निर्णयलाई जे गर्नुभएको छ उहाँले ठिकै आफै ठिकै गर्नुभयो होला, म त्यसमा मेरो कुनै कमेन्ट छैन तपाईँको अघि।
जिते।
मैले आफूले चाहिँ जुन जिन्दगीभर तपाईँको म एउटा चाहिँ प्रजातान्त्रिक र राष्ट्रवादी धारमा आएको व्यक्तिले म कुनै एउटा चाहिँ लेफ्ट भनेर मार्क्सवादी, लेनिनवादी, माओवादी अथवा कुनै वादीसित गएर चाहिँ जोडिएर त्यो दर्शनसित जोडिएर, यद्यपि त्यो दर्शनका कतिपय राम्रा कुराहरू छन्, त्यो हुँदाहुँदै पनि त्यसको ओभरअल फिलोसफीको जुन त्यो दर्शनसित जोडिएर जाने पक्षमा चाहिँ म छैन।
तपाईँले अघि भनिहाल्नु भने नेपालमा वाम नै के छ र भनेर, वाम नै को छ र भनेर, वाम कोही छैन, वाममा त्यत्रो समस्या पनि छैन।
वामपन्थी भन्नु वामपन्थी भन्नु अहिले सत्तापन्थी हो होइन। वास्तवमा तपाईँ भन्नुहोस् त, अब हाम्रो प्रचण्डजी एउटा तपाईँको अहिले चाहिँ अब जल्दो बल्दो नेता हुनुहुन्छ, अहिले पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि नेपालको राजनीतिमा 10-12 वर्षदेखि त छाएरै बस्नु भएको छ, त्यो उहाँको क्षमतै भन्छु म, छाइराख्नु भएको छ।
अहिले पनि छाइराख्नु भएको छ।
भन्दा उहाँले 5 वर्ष अगाडि लेखेका कुराहरू हेर्नुहोस् त, उहाँले लेखेका कुराहरू हेर्नुहोस् अथवा बाबुरामजीले लेखेका कुराहरू हेर्नुहोस्, त्यहाँ त्यो बेलाको सैद्धान्तिक दस्तावेजहरू हेर्नुहोस्, मैले धेरै केलाएको छु।
उहाँहरू वाम हुनुहुन्न,
उहाँहरू वामभन्दा पनि उहाँहरू अब वाम होइन, तपाईँको वामपन्थी होइन, सत्तापन्थी हो। अब एनी how सत्ता जाऊ,
त्यो चाहिँ प्रचण्डजीलाई मात्रै भन्नुभयो कि सबैलाई?
सबैलाई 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 एनी how सत्ता जाऊ। अब नेपाली काङ्ग्रेसै भन्नु नेपाली
अहिले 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 जुन दुईटा वाम मिल्दैछन् नि, एमाले र माओवादी, त्यो पनि के सत्ताकै लागि?
सत्ताको लागि त हो नि। र त्यो अहिले सत्ता अब जुन परिभाषा जुन संविधानको जुन तपाईँले संरचना गर्नुभएको छ नि, त्यो संविधानको संरचना गर्दाखेरि बहुमत ल्याउनु पर्ने अवस्था आयो सत्तामा जानुको लागि होइन।
त्यतिको लागि
त्यही त हो नि, अरू के त
उहाँहरूको त अलिक फरक छ नि।
होइन। त्यो सत्तामै जानको लागि हो, सत्तामा गइसकेपछि उहाँहरूको शासन शैली त हेरे हो नि त होइन।
पढ्नु भयो भने घोषणापत्र
घोषणापत्र छोडिदिनु, त्यो घोषणापत्र भने 1000 वर्षपछि आउने विद्वानहरूको लागि चाहिँ पढ्नको लागि राखेको हो त्यो घोषणापत्र भने, काम गर्नुको लागि राखेको घोषणापत्र हो त्यो होइन।
तपाईँ हाम्रो लागि होइन, आजको जनताको लागि पनि होइन।
आजको जनताको लागि कहाँबाट घोषणापत्र हो? त्यो घोषणापत्रमा भनेको कुराहरू भन्नुहुन्छ भनेदेखि त अब तपाईँको 5 वर्षमा नेपाल, 10 वर्षमा नेपालको $5000 पुऱ्याउँछु भने चाहिँ हावादारी कुरा हो नि त यो
त्यसो भए त्यो वामपन्थी दलहरू मिलेर जुन स्थिर सरकार दिन्छौँ र अबको मुद्दा भनेको स्थिरता हो, शान्ति हो, समृद्धि हो भनेर उहाँहरू जुन भनिराख्नु भएको छ, विश्वास छैन तपाईँलाई?
होइन। अब त्यो कुरामा चाहिँ शान्ति, स्थिरता र समृद्धि भन्ने कुरा सत्तामा गएर त्यो दिन सक्नुभयो भने त्यो पोजिटिभ हुन्छ है। फेरि वामपन्थीले गरोस् कि जसले गरोस्, कि नेपाली जनताले खोजेको अहिले तपाईँको वास्तवमा वाक्क भइसकेका छन्। नेपाली जनता भ्रष्टाचारको जुन एउटा अनियन्त्रित भ्रष्टाचार छ अहिले, यस्तो स्थिति छ कि तपाईँले अखबारमै छापामै पढ्नुभयो होला, एक खरब रुपैयाँ नभएको रुपैयाँलाई चाहिँ भएको छ भनेर चाहिँ बजेटमा आउने सिस्टममा नेपाल पुगिसकेको छ।
नेपाली जनता त फुटबाट पनि वाक्क दिक्क भइसकेका छन् नि।
हो, त्यसकारण के नेपाली जनताले अहिले खोजेको चाहिँ जसरी भए पनि एउटा स्थिरता होस्, सरकार बरु 5 वर्ष सरकार काम गरेर नेपालमा तपाईँको चाहिँ धेरै पनि नेपालमा चाहिँ आउटराइट भ्रष्टाचार भन्छ कि दिन दहाडै लुट बन्द गरेर
यो अब बन्नेवाला वाम सरकारले त्यो काम गर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने?
बेनिफिट अफ डाउट भनेको मतलब शङ्काको तपाईँको फाइदा चाहिँ दिनुपर्ने हुन्छ। किनभने अब उहाँहरूले त्यही ओभरअल नारा त त्यही हो, त्यो नारामा दिँदाखेरि अब अलिकति तपाईँको स्थिरता दिएर नेपालको औद्योगिक विकास र नेपालमा गरी खाने मान्छेलाई मौका दिने र एउटा यो दलीय संस्कारबाट मात्रै उठेर राष्ट्रलाई हेरेर, राष्ट्र हेरेर मेचीदेखि महाकाली हिमालदेखि तराई सबैलाई हेरेर जान सक्ने संस्कार लिएर यदि उहाँहरू जान सक्नुभयो भने, सत्तामा बसेर जान सक्नुभयो भने यो मौका हो, यो पनि ठुलो मौका
त्यो चाहिँ यो चाहिँ मौका त हो।
हो।
यो आजको हाम्रो नेपाल हामी जुन युगमा छौँ डाक्टर साहब, अहिलेको हिसाबले हेर्दाखेरि उहाँहरूले शासन पद्धति पनि हामीले हेऱ्यौँ हिजो अस्तिको पनि, त्योमा तात्विक भिन्नता अब हुनसक्छ भनेर अपेक्षा
अब हेर्नु, त्यो तपाईँले हिजो अस्तिको शासन पद्धति फेरि त्यही दोहोरिने हो भने होइन, लुटतन्त्र सत्तामा बसेको बेलामा होइन लुटतन्त्र दोहोरिने होइन, दोहोरिने हो भनेर भन्दाखेरि चाहिँ तपाईँको नेपालमा त्यसपछि यही दोहोरिने हो भने यो भन्नुहोस् नेपालमा प्रजातन्त्रको अवसान हुन्छ।
मान्छे त त्यही हो नि। तपाईँको नजरमा चाहिँ केपी ओली र प्रचण्डजी टेस्टेड नेता हो कि अनटेस्टेड नेता हो?
अब यस्तो छ तपाईँको टेस्टेड र अनटेस्टेड भनेर भन्दा पनि परिस्थितिको परिवेशमा, चुनौतीको परिवेशमा, अब राम्रो नेता भनेको चुनौतीको परिवेशमा आफूलाई पनि रूपान्तरण गरेर लैजान सक्नु उसको क्षमता हो। त्यो क्षमता छ कि छैन भन्ने पुरानो क्षमता हेर्नुहुन्छ भने छैन। अबको परिवेशमा जुन चुनौती मलाई लाग्छ त्यतिका इन्टेलिजेन्ट मान्छेहरूले होइन यो बुझेको पनि हुनुपर्छ। अबको परिवेशमा यो पुरानै संस्कारलाई र पुरानै पद्धतिलाई लिएर तपाईँको चाहिँ जसरी भए पनि वामतन्त्र मात्रै नेपालमा खडा गर्ने र आफू र आफ्ना वरिपरिकालाई वामतन्त्र खडा गर्न, सत्ता पैसा पैसा सत्ता, सत्ताले पैसा आउँछ, पैसाले सत्ता आउँछ, त्यो एउटा दुष्चक्रमा परेर जाने जुन परम्परा छ नि, त्यो परम्परालाई अब तोडेर हामीले नेपाली जनताप्रति वास्तविक रूपमा संवेदनशील भएर जानुपर्छ भन्ने र एउटा चरित्रको एउटा नयाँ अनुहार दिएर जानुपर्छ भन्ने यदि परिस्थिति त्यो रूपान्तरण हुन सक्यो भने त हुन सक्दैन पनि भन्दिनँ म।
तपाईँ त अब लामो समय राजनीतिमा हुनुहुन्छ, टुट फुट फेरि जुट फेरि टुट, यो सबै खालको चाहिँ आरोह अवरोह भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ। कैयौँ ठाउँमा मिलाउने ठाउँमा लाग्नुभयो, कैयौँ ठाउँमा चाहिँ आफै छुटेर नि हिँड्नुभयो। त्यो हेर्दाखेरि चाहिँ नि अहिले दुई वाम मिल्दाखेरि अलिकति त्यहाँनिर एउटा समस्या देखिया छ उहाँहरूको बिचमा कि नेतृत्वको व्यवस्थापन कसरी गर्ने भनेर। तपाईँसँग केही सुझाव छ उहाँहरूलाई?
म सुझाव दिने पक्षमा छैन, किनभने उहाँहरू यति खली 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 खाएको हुनुहुन्छ र उहाँहरूले एक किसिमले त एउटा त भन्नु पऱ्यो नि, जुन वाम गठबन्धन गरेर प्रचण्डजीले त आफ्नो सिद्धिसकेको पार्टीलाई त वास्तवमा उहाँले बचाउनु भएकै हो, त्यो त मान्नुपर्छ होइन। त्यस्तै अब ओलीजीले पनि त्यो जुन एउटा चाहिँ भन्नुहोस् आँटै गरेर गर्दाखेरि चाहिँ यो आजको स्थितिमा चाहिँ दुइटाले ल्याउनु त ल्याएकै हो। अब यसको लजिकल एन्डमा जाने कि नजाने, अथवा यो बिचमा आएको मौकामा बिचमा एउटाले अर्कोलाई छिर्की हान्ने भन्ने कुरामा फेरि जाने कि नजाने भन्ने कुरा चाहिँ बेनिफिट अफ डाउट, शङ्काको म चाहिँ तपाईँको I'm 50-50, 50%मा छु।
तपाईँलाई के लाग्छ, छिर्के लाग्ने सम्भावना पनि
त्यो यो छिर्की लाग्ने किन भनेदेखि त्यो तपाईँको सम्भावनाहरू, अब किन सम्भावनाहरू म त स्पेसिफिक कारण म तपाईँलाई भन्दिनँ, सम्भावनाहरू पनि छन्, तर जनताले जुन अहिले दिएको म्यान्डेट छ
छिर्के लाग्यो भने कसले लाउँछ?
छिर्की लाग्यो भनेर भन्दै अहिले त आइराखेको छ, नेपाली काङ्ग्रेसले भनिराखेको छ प्रचण्डजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी तपाईँलाई 5 वर्ष दिन्छु भनेर छिर्की लाग्यो भने त्यो
तर प्रचण्डजी आफै भनिराख्नु भएको छ पछाडि फर्किने पुलै भाँचियो भनेर।
उहाँको भनाइ चाहिँ के हो भन्ने कुरा चाहिँ ठेगान छैन। हेर्नुहोस् उहाँको भनाइ अघि प्रचण्डजीको तपाईँको पास हेर्नुभयो भनेर भने प्रचण्डजीले भनेको कुन कुरा ठिक भन्दाखेरि अहिले भनेको कुरा मात्रै ठिक हो, भोलिको ठिक छैन, हिजोको ठिक छैन, होइन? हिजो तपाईँले यसो भन्नुभएको थियो नि भने हिजो छोड्नुहोस्, त्यो गइसक्यो, पास्ट is past, आज के हो होइन, त्यति हो। त्यसकारण उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ
तपाईँ भनेको 50-50 हुनुहुन्छ। त्यसमा तपाईँलाई यो लाग्छ कि उहाँहरूलाई नजिकबाट निहालिरहँदाखेरि मिल्ने सम्भावना पनि 50, नमिल्ने सम्भावना पनि
त्यसैले एकदम 50 मैले देखाएको। तर मलाई कता कता के लाग्छ भने जनताको यसले जुन म्यान्डेट प्रचण्डजी अथवा ओलीजीले जुन म्यान्डेट पाउनुभयो नि, म्यान्डेट त पाएकै हो, त्यो म्यान्डेट पाएको चाहिँ के को लागि भनेर भन्दाखेरि स्थिरताको लागि भने हुनाले त्यो स्थिरता उन्मुख नभएर फेरि चाहिँ तपाईँको फुच्चे दाउमा लाग्ने अथवा चाहिँ ल फलानुले मलाई प्रधानमन्त्री बनाइन्छु भनेको छ म जाउँ भन्ने, त्यो फलानुले किन भन्यो फेरि उसको आफ्नै स्वार्थ होला होइन।
हो।
चरण सिंहले पनि त एकतालि, चरण सिंह पनि प्राइम मिनिस्टर भएको थियो होइन इन्दिरा गान्धीको टाइममा, प्राइम मिनिस्टर त भएको थियो नि, उसको आफ्नै स्वार्थहरू होलान्। त्यो सबै परिवेशलाई तपाईँको विचार नगरिकन जाँदाखेरि चाहिँ यो म्यान्डेटलाई के हुन्छ भन्ने त्यो एउटा सेन्स चाहिँ मलाई लाग्छ छ कि यत्र चाहिँ अनुभव भएर आइसक्यो त। अब जङ्गल मात्रै होइन नि त, यो राजनीतिमा पनि त अनुभव भएर आइसक्यो नि त, पिपलको राजनीतिमा छ कि भन्ने चाहिँ आशा गरौँ। हामी चाहन्छौँ के भनेर भनेदेखि देशमा स्थायित्व आओस्, सत्तामा ठिक छ, सत्तामा वाम भएर अथवा जनताले जसले पठाएको छन्, तर सत्तामा के प्रजातान्त्रिक मूल्य र मान्यतामा आघात नपरोस् र देशमा स्थायित्व आओस् र विकासको बाटोमा नेपाली जाओस्, त्यो भएन भनेर भनेदेखि चाहिँ
त्यो मानेमा चाहिँ मिलुन् नै भन्ने लागेको छ,
त्यो भएर जाओस् भन्ने हाम्रो इच्छा हो। अब त्यो अनुभूतिलाई चाहिँ तपाईँको त्यो नेपाली जनताको इच्छा, मेरो मात्रै होइन, नेपाली जनताको इच्छा हो।
इच्छा हो। त्यो म्यान्डेट उहाँले पाइ पनि सक्नुभयो,
त्यसलाई गर्छन् गर्दैनन् भन्ने कुरा विगतको रेकर्ड हेर्दाखेरि चाहिँ 50-50 भन्दा बढ्ता चाहिँ म तपाईँको चाहिँ म आशावान छैन।
हेर्न बाँकी हो। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डा. प्रकाशचन्द्र लोहनीसँग। उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ डा. प्रकाशचन्द्र लोहनीसँग। साथमा छु म प्रकाश गिरी। डाक्टर साहब पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो वामको बारेमा त तपाईँले छोटो एउटा आफ्नो सुझाव पनि दिइहाल्नुभयो, आशंका पनि गरिहाल्नुभयो। बडा सजिलो छ नि होइन फेरि अरूलाई सुझाव दिनको लागि?
हो,
तपाईँतिर हेरेर पनि थुप्रै प्रश्न त छन् नि डाक्टर साहब। तपाईँको पार्टी अघि सुरुमा पनि भने मैले एकीकृत भनेको छ, पार्टी एकीकृत छैन, टुक्रेर सानो टुक्रा भएको छ, जोगाउन सक्नुहुन्छ तपाईँले? धेरै मानिसहरू प्रश्न त यही गरिराखेका छ।
होइन त्यो ठिक छ, तपाईँले भनेको कुरा एकदम ठिक हो। अरूलाई सुझाव दिन वास्तवमा सजिलो पनि छ, अघि आफ्नो हुँदाखेरि गाह्रो छ। मैले एउटा कहाँ पढाएको सुनेको छु कि पढाएको थिएँ तपाईँको, कोही मान्छेले जाँदाखेरि एकजना कसैको चाहिँ मृत्यु भयो, मृत्यु हुँदाखेरि चाहिँ रोइराखेको रहेछन्, रोइराख्दाखेरि चाहिँ तपाईँ किन रुनुभयो यसरी, नरुनुहोस् तपाईँ भनेर भन्दा किन रोएको भन्दाखेरि अनेक शास्त्र दिएर तपाईँको सल्लाह दिएर चाहिँ जिन्दगी भनेको यस्तै हो, अनित्य छ, यताउता भनेर नरुनुहोस् भनेर सम्झाए।
नरुसुन् भनेर सम्झाए,
अनि अर्कोपल्ट उनी आफै रुन गएछन्, तपाईँ किन रोइराखेको, सबलाई सल्लाह दिनु भयो, त्यो बेला तपाईँको गएको थियो नि त, अहिले त मेरो गयो नि त भनेर भन्थे। त्यो यथार्थ हो, त्यो तपाईँले भनेको कुरो ठिक हो, त्यो आफ्नो ठाउँमा छ।
आफूलाई पर्दा सबैलाई चाहिँ होइन।
तर हामी चाहिँ अब अहिले जुन जुन परिवेशमा म निस्केर आउनु पर्यो र वास्तवमा मैले त आफू अरूलाई लिएर आएको पनि म आफू एक्लै मात्रै निस्केर आएको, अरू साथीहरू पछि आउनुभयो, आउनु पर्यो। त्यसलाई मलाई के लाग्छ भने नेपालमा एउटा प्रजातन्त्रमा आस्था गर्ने राष्ट्रवादी पार्टी जसले पुरानो संस्कार, पुरानो नेपालका राम्रा कुराहरू र नेपालका चाहिँ 21औँ शताब्दीलाई चाहिने प्रजातान्त्रिक मूल्य मान्यता र समाज तपाईँको इन्क्लुसिभ पोलिटिक्स भन्छ, समावेशी राजनीति र अर्थनीतिको यसलाई फ्युजन गरेर लैजान सक्ने एउटा प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको देशमा खाँचो छ, इमान्दार शक्तिको।
त्यसैको लागि यो पार्टी तपाईँले बन्छ बन्छ डाक्टर साहब, त्यो साँच्चीकै यही चुनावको कुरा गरौँ, हिन्दू धर्म भन्नुभयो, हलो चिन्ह भन्नुभयो, प्राप्त गर्नुभयो, खोइ मत
त्यो शक्तिको बनाउँछौँ हामी र त्यो शक्ति बनाउनको लागि बन्छ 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 बन्छ। एउटा तपाईँले भने ठिक हो, हुन पनि यहाँ मलाई एकजनाले भनेको थियो कि अब सब नेपालमा 81% घन्टा बजाउने भनेर भन्छन् होइन, बिहान बिहान घन्टा बजाउने भन्छन्, तर भोट दिने बेला त दिएनन् नि भनेर पनि सोधेको थिएँ मलाई है, त्यो यथार्थ हो।
न।
तर के भने यो एउटा नेपाली जनतालाई यो बेलामा एउटा एउटा के भने स्थिरता र विकासको भन्ने एउटा नाराले चाहिँ लिएर गएको हो, तर भएको छैन, भएको छैन,
यो अलिक पुरानो नारा भयो नि डाक्टर साहब। अब जस्तो होइन, जस्तो यो हिन्दू धर्म, यो धर्म, त्यो धर्म, यो जात अलिक पुरानो भएन?
भएको छैन। तपाईँ हामीले त के भने हिन्दू सुन्नुहोस् न, होइन ठिक छ,
कमल थापाजीले पनि त्यही भजाउनु भयो नि। हेर्नु, पूर्वदेखि पश्चिमसम्म गाई लिएर हिँड्नुभयो, रथै लिएर हिँड्नुभयो उहाँ,
ठिक छ, त्यो भए हुनाले 25वटा पनि आयो, जनताले रेस्पोन्ड नगरे होइन तपाईँको आयो, त्यसलाई पिकअप गरेर त्यो भने अनुसारको त्यो तपाईँको भएन नि त।
अनि गयो पनि त अहिले।
अहिले जस्तो
त्यतिले मात्रै नपुगेर उहाँले राजै चाहिन्छ पनि भन्नुभयो।
होइन, अहिले जस्तो तपाईँको भनिराखेको छ स्थायित्व र विकास भनेर जुन आएको छ जनताले त्यसलाई दिया हो अहिले। त्यो यदि नहुने हो भनेर भनेदेखि भोलि आउँछ भन्ठान्नु भएको छ फेरि।
होइन, राजा भनियो, हिन्दू धर्म भनियो, गाई भनियो, हलो भन्नुभयो।
त्यसलाई जुन रूपमा प्रस्तुत गर्नुपर्ने थियो त्यो प्रस्तुत नभएको हो।
अहिले तपाईँ फेरि त्यही ठाउँमा आउनुहुन्छ जुन चिज उहाँले प्रयोग गरेर अब त्यो गइसक्यो, फेल भइसक्यो।
हो त्यही त, त्यो गएको छैन, गएको छैन, त्यो गएको छैन तपाईँको, किनभने त्यो गएको छैन, किनभने
सो त्यही संविधानले धर्मनिरपेक्ष भन्यो,
सुन्नु, त्यही संविधानले धर्मनिरपेक्ष भनेर ब्राकेटमा के लेखेको छ कि नेपाल सुन्नुहोस् न, नेपालमा ब्राकेटमा लेखेको आधारमा धर्मनिरपेक्ष छ नेपाल?
अनि त्यही संविधानले गणतन्त्र भन्यो।
कुनै पनि संसारमा कुनै देश छैन धर्मनिरपेक्ष भनेर, संसारमा कहीँ पनि छैन।
हामी के छौँ त?
हामी वास्तवमा भन्नु धर्मनिरपेक्ष भनेको फेक हो, त्यो गलत हो त्यो, किनभने त्यो संविधानकै ब्राकेटमा छ, अरू के के लेखेको छ हेर्नुहोस्। त्यसैले हामी के भने हाम्रो यथार्थ के भने नेपाल 5000 वर्ष पुरानो हिन्दू र बौद्ध धर्मको संस्कृतिको सम्म भएको हामी सोर्स कन्ट्री हो। त्यो आइडेन्टिटीलाई हिन्दू बुद्ध किराँत सबैलाई सम्मान गर्नुपर्छ, तर सम्मान गर्नुपर्छ, तर नेपालको पहिचान चाहिँ तपाईँको सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ।
हिजो
त्यो आइडेन्टिटीलाई हामी छोड्नु हुँदैन, त्यो आइडेन्टिटी हामीसित लैजानुपर्छ। त्यो हाम्रो सफ्ट पावर हो,
यो चुनावी नारा हो कि
कन्भिक्सन हो, कन्भिक्सन हो। यो नेपालको लागि चाहिन्छ भन्ने कुरा हो, नेपालको युनिक आइडेन्टिटीलाई इस्टाब्लिस गर्नको लागि चाहिन्छ भन्ने कुरा हो, र नेपालको इकोनोमिक डेभलपमेन्टसँग पनि जोडिएको छ यो।
यो यसमा को को सहमत छन्, कति कन्भिन्स छन् मान्छेहरू?
एउटा त प्रकाशचन्द्र लोहनी कन्भिन्स छ, म आफू कन्भिन्स हुनु पऱ्यो पहिले, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, त्यसपछि तपाईँलाई कन्भिन्स गरौँला बिस्तार बिस्तार, एकदम एकदम कम्प्लिटली।
अर्को तपाईँ चाहिँ साँच्चै भित्रैदेखि कन्भिन्स हुनुहुन्छ? हिजो त्यो त्यति बेला त तपाईँहरूको राजपा थियो होइन, सूर्यबहादुर थापाको पार्टी, त्यसमा तपाईँ सहअध्यक्ष हुनुहुन्थ्यो, संसदमा हुनुहुन्थ्यो। त्यो संविधान सभा, त्यो पहिलो संविधान सभाले पास गर्दा त तपाईँ पनि हुनुहुन्थ्यो चारजना सदस्यमध्ये।
हो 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 हो। त्यो बेलामा पार्टीको दृष्टिकोणमा चाहिँ यसलाई अहिले हामीले नगर्ने नै भन्ने, तर हामीले राष्ट्रिय प्रजातन्त्र सुन्नुहोस् न,
तर त्यति बेलाको होइन, त्यति बेलाको डाक्टर प्रकाशचन्द्र लोहनी पनि यही मान्छे हो, अहिलेको डाक्टर प्रकाशचन्द्र लोहनी पनि त्यही मान्छे हो नि।
जनशक्ति पार्टी होइन, बुझेँ मैले, तपाईँले भन्नु खोज्नुभएको कुरो बुझेँ। जनशक्ति पार्टीको तर्फबाट धर्मनिरपेक्षता हुनु हुँदैन भनेर संसदमा प्रस्ताव पेश गर्ने हामी हो, मैले गरेको छु त्यो प्रस्तावै हामीले राखेका छौँ धर्मनिरपेक्षता हुनु हुँदैन भनेर संसदमा।
गणतन्त्रको बारेमा त पुनर्विचार गर्नु भएको छैन नि।
होइन, गणतन्त्रको बारेमा नेपालको पहिचान, नेपाल वास्तवमा चाहिँ यहाँ एउटा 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 यहाँ समस्या के छ भने अहिले कसरी प्रेजेन्टेसन भएको छ भने गणतन्त्र के अनि यो के अरे प्रजातन्त्र हाम्रा उपलब्धि हुन् भने जस्तो किसिमबाट आएको छ कि गणतन्त्र र प्रजातन्त्र भन्ने फरक हो। प्रजातन्त्र भनेको मूल्य र मान्यताको सँगालो हो, शासन पद्धतिको सँगालो, शासनको मूल्य र मान्यताको एउटा सँगालो हो प्रजातन्त्र भनेको। त्यो प्रजातन्त्रमा हाम्रो आस्था छ, तर त्यो मूल्य र मान्यताको सँगालोको व्यावहारिक प्रयोग गणतन्त्रमा पनि हुनसक्छ, संवैधानिक राज संस्थामा पनि हुनसक्छ। बेलायतमा संवैधानिक राज संस्था छ, त्यहाँ त्यो विश्वको लागि एउटा चाहिँ उदाहरणीय प्रजातान्त्रिक देश छ। स्विडेनमा संवैधानिक राज संस्था छ, उदाहरणीय देश छ। जापानमा राज संस्था छ, उदाहरणीय देश छ। भन्नुको मतलब यो गणतन्त्र हुने बित्तिकै एकदम हामी प्रगति गऱ्यौँ, हामीले उत्पाद हामीले उपलब्धि गऱ्यौँ भन्ने जुन एउटा जोड्न खोजिएको छ नि अहिले, that is wrong.
हामी के त त्यसो भए हामी फेरि फर्कँदैछौँ?
हामी के भन्छौँ भने हामी चाहिँ नेपालमा 250 वर्षदेखि आएको संस्था जसको राष्ट्रिय चरित्र छ, र यसमा बीपी कोइरालाले पनि भन्नुभएको थियो है, नेपाली काङ्ग्रेसको बन्धुले त बिर्सिसक्यो अहिले कुरा।
बीपी कोइरालाले भन्नुभयो, जीपी कोइरालाले त भन्नु भएन
नै जीपी होइन, बीपीले उहाँको लेखहरू हेर्नुहोस् न,
होइन, बीपीले भन्नुभएको थियो, जीपीले त भन्नु भएन नि भने होइन,
जीपीले के गर्नु मलाई थाहा छैन। जीपीलाई तपाईँले कति महत्त्व दिनुहुन्छ। मैले नेपालमा एउटा नेतामा एउटा चाहिँ तपाईँको चाहिँ नेपाली जनरेसनले सम्झने नेता बीपी नै हुनुहुन्छ, सँगै रहेन कि।
शङ्कै रहेन यसमा शङ्कै रहेन। अब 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 त्यस भए अब
त्यसमा के भने सुन्नुहोस् न, त्यसमा नेपालमा राष्ट्रिय चरित्र भएको संस्था भनेको जसले पहाडको चाहिँ तपाईँको सोलुखुम्बुको मान्छेले पनि जनकपुरको मान्छेले पनि त्यो संस्थालाई चाहिँ आदर गर्ने संस्था भनेको राज संस्था हो। त्यसलाई कुनै न कुनै रूपमा उपस्थिति ठाउँ दिनु, उपस्थिति दिनु चाहिँ नेपालको राष्ट्रिय एकताको लागि उपयुक्त छ भन्ने धारणाले
अहिले तपाईँलाई कुनै न कुनै रूपको श्रीपेच चाहिँ चाहिन्छ भन्ने लागेको छ।
कुनै न कुनै रूपको राज संस्थाले त्यसले नेपालमा अहिलेको नेपालको जुन ट्रान्जिसन छ, अहिलेको नेपालको जुन तनाव छ, जुन ध्रुवीकरणको परिवेश छ, ध्रुवीकरण त छ नि नेपालमा, ध्रुवीकरणका फोर्सेसहरू छन् नि, तपाईँको एकीकरणका फोर्सेस पनि छन्, ध्रुवीकरणका फोर्सेस पनि छन्, सोसल मोबिलाइजेसन पनि छ, सोसल पोलराइजेसन पनि छ। त्यो परिवेशमा राष्ट्रिय चरित्र भएको यो संस्थालाई पनि प्रयोग गर्न नेपालले सक्यो भने एकीकरणलाई मद्दत गर्छ।
त्यो गर्ने हो भने त यो संविधान त जान्छ नि त फेरि।
कति ताल संविधान बदलिसकेको छ, यो संविधान जाँदैन, संविधान रिभिजन हुन्छ, धर्मनिरपेक्षता भनेको रिभिजन हुन्छ।
अनि होइन, फेरि कुनै न कुनै किसिमको राज संस्था राख्ने हो भनेदेखि त यो संविधानले त त्यो काहीँ पनि गुन्जाइस छैन नि यो संविधानमा त।
2046 सालको संविधान के थियो, कसरी गयो त? संविधान भने के तपाईँको भगवान्ले दिएको हो?
यो जाँदा त धेरै चिज जान्छ नि।
भगवान्ले होइन। यो जाँदाखेरि त्यति यसले यसका थुप्रै सकारात्मक पक्षहरू छन्, जनताका अधिकारका सुनिश्चितता गरेका पक्षहरू छन्, त्यो प्रजातान्त्रिक मूल्य र मान्यताका पक्षहरूलाई त्यसलाई कन्सोलिडेट गरेर जानुपर्छ।
मान्छेहरू के भन्छन् भने नि, तपाईँले हिन्दू धर्म भन्नुको पछाडि हिन्दू राज्य जहाँ हुन्छ त्यो हिन्दू राज्य भनिसकेपछि त्यसले राजा माग गर्छ भनेर घुमाउरो पाराले हिन्दू राज्य भन्नुहुन्छ तपाईँहरू भन्नु।
Not necessary. होइन, हिन्दू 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 पहिचान भनेको छ, हिन्दू हिन्दू नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ, आइडेन्टिटी।
खुल्लम खुल्ला किन भन्नु न तपाईँहरू हामी राजा ल्याउँछौँ भनेर?
होइन, तपाईँले मैले जे तपाईँलाई भनिराखेको छु नि, म आफ्नो कन्भिक्सनका कुराहरू भनेको छु, म तपाईँको बोली त बोल्न सक्दिनँ नि। मैले के भनिरहेको छु भनेर भनेदेखि चाहिँ नेपालमा अहिलेको नेपालको तनावको नेपाल छ, अहिलेको नेपालको परिवेशमा, अहिलेको नेपालको ध्रुवीकरणको परिवेशमा त्यो संस्थालाई संस्थाको रूपमा राख्दाखेरि चाहिँ नेपालको नेपाली नेपाली बिचको एकताको लागि मद्दत गर्छ। चाहे त्यो हिमालको मान्छे होस्, चाहे त्यो मधेसको मान्छे होस्, चाहे त्यो पहाडको मान्छे होस्, त्यो संस्था भनेपछि नेपालगञ्जको मान्छेले पनि नमस्कार गर्छ, सोलुखुम्बुको मान्छेले पनि नमस्कार गर्छ।
अब तपाईँको पार्टीले एकताको प्रतीक चाहिँ राजै रहेछन्, राज संस्थै रहेछन् भनेर वकालत गर्दै
One of the forces एकताको नेपालमा नेसनल क्यारेक्टर भएका थुप्रै इन्स्टिट्युसन चाहिन्छ, पक्रुस् न, इन्स्टिट्युसन चाहिन्छ।
ढिला भयो नि यो त। अब होइन डाक्टर साहब, यो ढिला भएन र
पार्टी पार्टी पार्ट भएको छैन, पार्टिजहरू पनि इन्स्टिट्युसन हो। पार्टी सुन्नुहोस् न, पार्टिजहरू पनि राष्ट्रिय चरित्र भएका हुन्।
हुन्
ठुलो पार्टी राष्ट्रिय चरित्र भएको पार्टी चाहिन्छ, तर यी राष्ट्रिय चरित्र भएका संस्था जति तपाईँले बनाउन सक्नुहुन्छ उति तपाईँको देशको एकता बलियो हुन्छ।
यी त राष्ट्रिय चरित्र मात्र भएका भने यी त परिवर्तनका वाहक पनि भयो नि त पार्टीहरू।
राष्ट्रिय चरित्र भएको, राष्ट्रिय चरित्र परिवर्तनका वाहक भनेर भन्दाखेरि राजा वीरेन्द्रले पनि परिवर्तनै गरे हो, दिएकै त हो नि, परिवर्तनमा उनी पनि संलग्न भएको हो।
परिवर्तन गर्न बाध्य त यिनैले बनायो नि त फेरि।
ठिक छ, परिवर्तनमा बाध्य भने त अहिले चाहिँ तपाईँको चाहिँ माओवादीले चाहिँ तपाईँको चाहिँ हामी चाहिँ बन्दुकले ढाडमा चढेर चाहिँ टाउकोमा हान्छु भनेर आएको होइन त। परिवर्तन परिस्थितिले गर्दा त परिवर्तन भएन, परिवर्तन त भएकै हो नि। भन्दाखेरि त्यो समयअनुसार परिवर्तनको श्रृङ्खलालाई लिएर जाने त्यो पनि खुबी नै हो।
तपाईँलाई के लाग्छ त अबको राजनीति भनेको कोर्स करेक्सनको बाटोमा हिँड्छ?
होइन, कोर्स करेक्सनमा सबभन्दा महत्त्वपूर्ण कुरा यो त तपाईँले भनेको कुराहरू, अर्को सबभन्दा महत्त्वपूर्ण नेपाली जनतालाई भनेको सुशासन हो, भ्रष्टाचार र लुटतन्त्रको अन्त हो। यो अहिलेको सरकार जो आउँछ त्यो सरकार त्यसले त्यो दिन सकोस्, नेपाली जनताले त्यो एप्रिसिएट गर्छ। नेपाली जनतालाई तपाईँको 30 लाख 40 लाख मान्छे यो 10 वर्षमा के भएको छ एउटा उपलब्धि? 30 लाख 40 लाख मान्छेले नेपालमा खान नपाएर, लाउन नपाएर, रोजगारी नपाएर बाध्य भएर बाहिर गएका छन्। तिनीहरूलाई हामी 10 वर्षभित्रमा नेपालभित्र लिएर आउँ,
अब त त्यो ठाउँमा आइपुग्यौँ नि हामी।
नेपालभित्र लिएर आउँ। होइन होइन, सुन्नुहोस् न, एउटा कुरा भन्छु म, यो हुने बित्तिकै हुन्छ भन्ने कुरा होइन।
सङ्घीयता भयो, प्रदेश भयो, स्थानीय सरकार भयो,
12 वर्ष अगाडि पनि त तपाईँको सबभन्दा बढ्ता नेपालीहरू चाहिँ बाहिर जान बाध्य भए कहिले?
यसले बिस्तारै सुरु गर्छ नि डाक्टर साहब, आफ्नो काम पर्फर्मेन्स दिन थाल्छ नि।
सुन्नुहोस्, तपाईँले 12 वर्ष अगाडि के भनेको थियो? नयाँ नेपाल, अब सारा चिज चाहिँ एकदम चाहिँ अब नेपालमा नयाँ हुन्छ भने कहाँ गयो त? नयाँ नेपालको एउटा रूप के भयो भने 40 लाख नेपाली बाहिर जाने स्थितिमा नेपाल पुग्यो।
डाक्टर साहब तपाईँ नै त्यो अर्थमन्त्री हो नि जसले लिबरलाइजेसनको वकालत गर्यो।
यो लिबरलाइजेसन यसमा के तपाईँको लिङ्क छ मैले त बुझिनँ तपाईँले भनेको प्रश्न। मेन कुरो के भने 40 वर्ष, यो 12 वर्षमा एउटै मात्रै उपलब्धि भयो यहाँ, एउटा चाहिँ तपाईँ इकोनोमिक सेक्टरमा भन्छु म, 40 लाख नेपालीहरू चाहिँ बाहिर जान बाध्य भए होइन। अब त्यसलाई कोर्स करेक्सन भन्ने त्यो हो, त्यो कोर्स करेक्सन गरेर 10 वर्षभित्र सबै नेपालीलाई भित्र नेपालमा काम दिलाउने स्थितिमा अब आउने सरकारले गर्नु पर्यो, अनि यो यसको सफलता हुन्छ, त्यतापट्टि जानु पर्यो। र अर्को थर्ड पोइन्ट, नेपालमा जुन लम्पसारवादी मनस्थिति छ, विदेशमा गएर बोल्दाखेरि चाहिँ म चाहिँ अब तपाईँले चाहिँ चिन्ता नगर्नुहोस्, म संविधान यसरी बदल्छु भनेर भन्ने भाषण गर्ने, यो लम्पसारवादी मनस्थिति हो। त्यो फेरि म एउटामा मात्रै भन्ने धेरैमा देखिरहेको छु म, यो लम्पसारवादी मनस्थिति। मित्रता सबैसित राख्नुहोस्, शुभेच्छा सबै चिज राख्नुहोस्, तर आफ्नो धरातल आफ्नो जनताको हितलाई सर्वोपरि राखेर त्यसमा अडेर बस्न सक्ने दृष्टिकोण चाहिन्छ।
यो प्रचण्डजी र ओलीजीले भनेको लम्पसारवादी र तपाईँले भनेको एउटै हो कि अलिक फरक खालको कुरा हो?
अब उहाँले के लम्पसारवादी कुन रूपमा भन्नुभयो, अब को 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 कहाँ कहाँ लम्पसार भएको थियो थाहा छैन अघि।
कसलाई भन्नुभयो?
यो अहिलेको 10-12 वर्ष
अनि उहाँहरूले कङ्ग्रेसलाई भन्नुहुन्छ नि प्रायः जसो लम्पसारवादी र मधेसी दलहरूलाई।
हामी लम्पसारवादी भन्दाखेरि लम्पसारवादी भनेको एउटा प्रवृत्ति हो कि नेपालमा शासन गर्नको लागि फलानुको आशीर्वाद मलाई नभए हुँदैन, नेपालमा चाहिँ म नेपाली जनताको बलमा अड्न सक्दिनँ भन्ने जुन प्रवृत्ति हो त्यो लम्पसारवादी प्रवृत्ति कहाँ कहाँ छ त्यसको।
अब त देशभक्त राष्ट्रवादी एउटा लाल नेपाल बन्दैछ, हामी त स्वाभिमानको साथ अघि बढ्दैछौँ नि डाक्टर साहब।
अब त्यसैले होइन, हामी चाहन्छौँ तपाईँको नेपाल कुन कुन रङको नेपाल बन्छ आफ्नो ठाउँमा होला, तर नेपाल सम्पन्न नेपाल बन्नु पर्यो, नेपाल आफ्नो खुट्टामा अड्न सक्ने नेपाल बन्नु पर्यो।
त्यहाँ तपाईँहरूको पनि इनपुट चाहियो,
नेपाल हामी त सम्झ, हामी त्यसैको लागि त पार्टी खोलेर आइरहेको छु म, त्यसैको लागि पार्टी खोलेर आइरहेको छु।
टुटेर भएन नि।
अब हेर्दै जानुहोस् तपाईँ, अब हामी आफ्नो तरिकाले जाँदैछौँ। 7वटा प्रान्तमा अहिले उहाँहरूले 7वटा गभर्नर नियुक्त गर्नुभयो भने हामीले पनि हाम्रो पार्टीको 7वटा चाहिँ अब हाम्रो चाहिँ प्रदेश चिफहरू नियुक्त गरेका छौँ। अब व्यापक रूपमा चाहिँ हरेक गाउँपालिकाहरूमा चाहिँ सङ्गठनको निर्माण खडा गरेर जान्छौँ 7वटा गाउँपालिकामा, र हरेक वडा वडामा यही दृष्टिकोण लिएर हामी जान्छौँ।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रकाशचन्द्र लोहनीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।